शोभे चरण बलि न बलि सारा अति न लोकन शोभन अति पाए गोटकन मालिक कोमल के वर्ण जाए कुन्दन किरण अनवट सोने विश्व करे न चमकार मालिक मोती न के पान जुगति अति जडावा कावि कडल न जन बाजन घुमतन झमकार हे मतनन के बाला माहिने गठिया मा झाझर तन झलमकार। काव्यम जुगति न कोरेन करवट कुन्दन मन मोती न के फरत दिसेन मध्य जडिया नील नंग झाझर एक जैन जुगतन कोरेन लालन चढावा कागरी एक सौ हिराना तनिन बीज मध्य दर्पण रंग दोरी भूषण चरणे शोभा दामिन अनेक बोलतर शाल जीवन गरे जुगतन दिसेन अति झलकार वस्त्र किनिन पेरे नवर्ण्यो एतन सायर अति स्वरूप माला जीवन के केवन वाजुवा गरुण गरुण सारो कुप नीली करा सनिल वस्त्र भूषण दिसेन सुजे कोइताए अनेक विधन फूल जम डिजाइन और जमेर तन झलकार नारीहरू किन जेमन दिसेन झार जमेको सुनि दरियो प्रकाश पनि भात श्याम गुलाली करे केसरियो माइन जाम्बु ते रंगनी जात जुगत एक बलिन जुने भरी लाखी लेबैनी दोरा मने कतिर करिने रे जोइजन भनेको र चीन चरणी कुन्दनमा भली पेरिन माए भलत यो परस शोभा कैन के तिहेन लागे पारा अंग चरिनी प्रकट दिशे साडी माए पाँच पानी नंगा सुबनिक धनिकन सोमन दिल करिन जोय मन्ना धनिक वस्त्र अति उत्तम कानी तोरी रमेश गर उत्खंड केन्द्रवती पामी स्वत अंगन अंगन जुवास करेन तिहन श्याम चोली धरन पीला खंडन खड़पान सुबिंदा कसबी और कागरे तिहन नील जमेर झलकता भगत बलि पेरिन सुविधा काइन पंचरंग चुनिन सारा अनेक विधन बेला खुसबेतन बेहकार तन्तिकुले जुजुए आभरण बलि भात सुन्दर सर्प जोइ जोइने मारो जीवा थाए निरात कंठ किरिन पेरे परणे जोइने नथिने बल्ला इन्द्र सुविधा करे धुनिक हलक जीजन पाचा होनन तीजन हार देविन निर्मला काइन चौथी हिमा कञ्चन घात हरकन परधन पाटली हिरन के रतन के मायन मानिक और नीलवे उतो आए पानन सारा जिर्दनी को एक साथ बचकने अंगा यो पर बलि कने जोइने कंठ सरिन बलि कैन नंगा कंठ सरी चढावा जुगत दिसेन पहुँचन सुविधा पलंगा एक दिसेन कोमल कलाय अधिक बिजन रंग रतन रंग किन निकन कडर कञ्चन पहुँची नौ घरि न दिसेन उपर रंग पाँच मोती न पहुँचिन रंग नौ घरि तिने निर्मल मोती हिरानी रतन कुन्दन माइन पानन पुखराज जुडकाइन नव रंग झलकार कोनी आदला कांकनी जापन रंग रंग जडावा दुध कुन्दन रंग करिया चोतन करिया पारा मोलियो गयोन कागरी निलिन राति चुनिन कुन्दन बेला माइन हिरन हार दिसेन इन्द्रावती जोइन दिर मन्ना सुन्दर अति शोभिन ऊपर लटके माला गलतन के गहिने के जान अदर परवाली भात दन्तन शोभिने के गदा हमने कलिन हलबटिन अदर बचे लागा मुखन चौकत शोभित अति न माणे और कन झलके काने झाला चढा।
रहमे न जोए न रहा जाए भई निरला श्री महामति के मोहिनो रह बगलिए कुमा दिना दिला रसकिया करे भजने के प्रेम हग रामा हका हादिल सानम सो किन कियो कोला हला एक कुशलम कियो रवा गति हाथ के दहले का।
आउँदैन भनेको अन्त 8 रुपियाँ दिएन, छाम्छ क्या कम्ती भयो। कालिम्पोङमा गएर खानु ल अब भने त्यो बुढोकोमा। अलिक दारी छोडिदिनु भएको।
हजुर अलिक।
दीनबन्धु श्री प्राणनाथ, हे दीनबन्धु श्री प्राणनाथ, लिनुहोस् मलाई शरणमा, हे प्रभु लिनुहोस् मलाई शरणमा, हे प्रभु। मायाको जालमा परिरहेछु, मायाको जालमा परिरहेछु, आशा हजुरको गरिरहेछु, आशा हजुरको गरिरहेछु। छुटायो दुःखको यो मेरो बन्धन, छुटायो दुःखको यो मेरो बन्धन, लिनुहोस् मलाई शरणमा, हे प्रभु लिनुहोस् मलाई शरणमा, हे प्रभु। हे दीनबन्धु श्री प्राणनाथ, हे दीनबन्धु श्री प्राणनाथ, लिनुहोस् मलाई शरणमा, हे प्रभु लिनुहोस् मलाई शरणमा, हे प्रभु।
कृष्ण कन्हैया लाल की। कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया। अभिमानलाई तोडेर गुराँस बोलाऊ, मानलाई तोडेर विश्वास बोलाऊ, दुःख कष्ट पीडाहरू सब हटाऊ, दुःख कष्ट पीडाहरू सब हटाऊ। आऊ राजी जाऊ पार लगाऊ, आऊ प्रभु पार, आऊ पार लगाऊ। भुलेको आत्मालाई आई जगाऊ, भुलेको आत्मालाई आई जगाऊ। कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया। मेरो हृदय वृन्दावनमा रास रचाऊ, मेरो हृदय वृन्दावनमा रास रचाऊ। मन मन्दिरमा आई कृष्ण बंसी बजाऊ, मन मन्दिरमा आई प्रभु बंसी बजाऊ। बंसी बजाई सुखी बजाई रास रचाऊ, मुरलीको आत्मालाई आई जगाऊ। कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया। बोलिए श्री प्राणनाथ प्यारे की। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, दिल है लगाना तेरे लिए, होना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए,
फेरि पनि हजुरहरूलाई म यहाँबाट नम्र निवेदन प्रणाम टक्राउँछु। हजुरहरू सबैजना यस मन्दिर हलमा आइदिनु हुन यहाँबाट सविनय प्रार्थना टक्राउँदछु, किनभने हाम्रो यहाँ पूर्णाहुतिको कार्यक्रम हुन लागिरहेछ। यसर्थ हजुरहरू सबैजना यहाँ मन्दिर हलमा आइदिनु हुन यहाँबाट सविनय प्रार्थना टक्राउँदछु। दोज़ख की आग में परे हमेशा दोज़ख की बदकार रोज क्यामत हुए खुआरा यह दिन किने ना किया ना मुर्करा करे शिफायत खुदा मोमिन को पहचाना। मोमिन या दीनदार को चाहे हुक्मे भी ना उनकी उन्हीं को मिलाए। जब जाहिर हुआ रोजा और हज तब काजी खोलिया मुसाफ मगज। ये बात साहेब 76 साल सो कहीं घर इमाम बिलंद छत्ता को दई। ये जब जाहिर हुआ रोजा और हज तब काजी खोलिया मुसाफ मगज। ये बात साहेब 17 साल सो कही घर इमाम बिलंद छत्ता को दई। प्रकरण 23 चौपाई 525। नवमी त कहिले दशमी आगो सब लीला भई मजले के सब 11 ही के मद सो कहे कुरान विवेक कही विद। ये 11 ही बीच बडो विस्तार प्रगट मिलन सब सिरदार सब न्यामत सिफते दैन सितारा उतारिया आयते जो उस्तावारा सिफत बुजुर्ग बखत र जाहिर हुआ रोजा दिखाई क्यामत। 11 सुगले चले सिरदार पीछे 12 में चले बदकार जिन पाइरा रोज क्यामत। सो उठे फजर की नूर बखत फजर पीछे जब उग्या दिन तब तो तोबा तोबा हुई तन तन। तब तो दरवाजा मुद की गया पीछे तो नफा का हुक्म भया सब जले जलिया जाजिल जाए उठाया असराफिल। एक सूर्य उड़ाए के दिए दूसरे तेरे में कायम किए। ये क्यामत हुई जाहिर दिन मोहम्मद करे उमद रोशना। एक सूर्य उड़ाए के दिए दूसरे तेरे में कायम किए। ये क्यामत हुई जाहिर दिन मोहम्मद करे उमद रोशना, मोहम्मद करे उमद रोशना। बोल श्री प्राणनाथ प्यारे की। प्रकरण 24 चौपाई 531 श्री क्यामत नाम ग्रंथ संपूर्ण कुल प्रकरण 519 तथा चौपाई 18,758 श्री तारतम सागर संपूर्ण। बोलो श्री प्राणनाथ प्यारे की। मुख श्री।
सच्चिदानन्द गुरुदेव की, कृष्ण कन्हैया लाल की।
आज के आनन्द की। समयले डाँडा काटिसकेको छ भनिन्छ। समयले कहिले पनि तपाईँ हामीलाई पर्खिने छैन र समयको अभावले गर्दा हामी उत्तरार्धको कार्यक्रमलाई यहाँ सम्पन्न गराउन लागिरहेको छौँ। पूर्वार्धको कार्यक्रम हामीले गोटा पारायणद्वारा समाप्त गरिसकेको छौँ भनेदेखिलाई उत्तरार्धको कार्यक्रममा हाम्रो यहाँ दुई चारवटा कार्यक्रम रहेकोले गर्दा उत्तरार्धको कार्यक्रमको सञ्चालनको निम्ति म श्रीकृष्ण प्रणामी मङ्गल सेवा समाजका मूल सचिव श्रीमान सागर खवासजीलाई यहाँ आएर अगाडिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म सविनय अनुरोध गर्दछु। प्रणाम।
ब्रह्मलीन गुरुजी 108 मङ्गलदासजी महाराजको चरण कमलमा शरण पर्दै पर्दै साथै मेरा तारतमदाता गुरु राजप्रसाद ढुङ्गेलज्यू उहाँलाई पनि हृदयमा आसन गराउँदै गराउँदै आजको यस पावन अवसरमा यस कार्यक्रममा जति पनि भक्त समुदाय मेरा सुन्दर साथजी साथै अतिथिवृन्द अनि आजका सम्मानित व्यक्तित्वहरू जो पनि उपस्थित हुनुहुन्छ, सम्पूर्णको चरण कमलमा म एउटा सुन्दर साथको नातामा कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणाम। र 2021लाई बिदा दिएर नौलो उमङ्ग नौलो खुसी छर्नको निम्ति आज हामी यस मन्दिर भवनमा नयाँ वर्षको आगमनसँगै आजको यस कार्यक्रममा हामी उपस्थित छौँ। र सुन्दर साथजी, विगत वर्ष पनि हामीले नयाँ वर्ष कसरी सुरु गरौँ त भन्दाखेरि यस्तै प्रकारले मन्दिरमा सुन्दर साथजीहरूको भेला गराएर मूल मिलाउको बैठक बनाएर श्री राजजीको चरण पर्दै उहाँको स्मरण गर्दै हामी वर्षको सुरुवात गरौँ। अनि यसले सायदै हाम्रो जीवनभरि सधैँभरि वर्षैभरि यसले हामीलाई खुसियाली दिन सक्छ। हाम्रो मन हर्ष उल्लासले भरिन्दछ। चाहे दुःख होस् तर पनि हामी श्री राजीको चरणमा परेको छौँ भने हामीलाई श्री राजीले सधैँ सधैँ हामीलाई कुनै पनि एङ्गलबाट हेरि नै रहेको हुन्छ भन्ने हाम्रो यो एउटा विश्वासलाई अघि राख्दै हामीले आजको कार्यक्रम यसरी मन्दिरमा सुरु गरिरहेका छौँ। र आउनुहोस्, यो छोटो दिन छ र केही क्षणमा नै साँझ पर्न थाल्दछ र सोभन्दा अगाडि नै हामीले यो कार्यक्रमलाई सक्यौँ भने तपाईँहरू पनि आफ्नो आफ्नो घरमा गएर आफ्नो काम गर्न सक्नुहुनेछ। र विशेष आजको यस कार्यक्रमलाई सफल तुल्याउन हामीलाई एकजना अध्यक्षको आवश्यकता पर्न जान्दछ र आजको यस कार्यक्रमलाई अध्यक्षता दिनको निम्ति म हाम्रा मन्दिर सञ्चालन समितिका अध्यक्ष श्रीमान एचडी मोक्तानज्यू, उहाँलाई आजको अध्यक्षको भार सुम्पिँदै र आदरणीय आगु एचडी मोक्तानज्यूलाई अघि आएर आसन ग्रहण गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु। व्यक्तित्वहरूलाई पनि निम्ताएका छौँ, अतिथिहरूलाई पनि निम्ताएका छौँ, जसलाई हामीले मङ्पुको इतिहासलाई पल्टाएर हेर्दा हामीले मानव भएर मानवता दर्शाउँदै उहाँहरूलाई सम्मानको कार्यक्रम पनि राखेका छौँ। र आजका सम्मानित व्यक्तित्व श्रीमान किरण पाखरिनज्यू र उहाँले आफूले शारीरिक रूपमा मानसिक रूपमा मङ्पुलाई, सम्पूर्ण मङ्पुलाई नै सेवा गर्दै आइरहनु भएको छ र उहाँलाई पनि अघि आएर आसन ग्रहण गरिदिनुहोस् भनी म मन्दिर सञ्चालन पक्षमा अनुरोध टक्राइरहेको छु। र यसरी नै हामीलाई यस कार्यक्रममा सम्मिलित भएर हाम्रो कार्यक्रमलाई सफल तुल्याउन, हामीलाई यस मन्दिर भवन निर्माण गर्न ठुलो हात दिएर साथ दिएर अगुवाई सुन्दर साथजीको एउटा सेवा निभाइसक्नुहुने सिलिगुडी निवासी श्रीमान दीपक शर्माज्यू हामी समक्ष हुनुहुन्छ र उहाँ पनि आजका सम्मानित व्यक्तित्व, उहाँलाई पनि अघि आएर आसन ग्रहण गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु। र यसरी नै हाम्रो झुन्डबाट, हाम्रो सुन्दर साथको झुन्डबाट एउटा खुसीको कुरा, ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयमा सेवारत अहिले प्रधान अध्यापकको पदमा रहनुहुने आदरणीय दाई दिलीप गुरुङ, जो भूतपूर्व सञ्चालन समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँलाई पनि अघि आएर आसन ग्रहण गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु। साथै रन्जुभेली, रेसेप, लाप्दा जहाँबाट पनि हाम्रा भक्तजनहरू आज उपस्थित छन्, उहाँहरू सम्पूर्णलाई म मन्दिर सञ्चालन समिति रम्बी विभागको पक्षमा हार्दिक आभार पनि टक्राउँदछु। र हाम्रा आजका सम्मानित व्यक्तित्वहरू जसले आसन ग्रहण गरिसकेका छन् र अब म दोस्रो कार्यक्रम दीप प्रज्वलन रहेको छ र दीप प्रज्वलन यहाँ गुरुजीको अगाडि हामी प्रज्वलन गर्नेछौँ र सो दीप प्रज्वलन गर्नको निम्ति आजका हाम्रा सम्मानित व्यक्तित्व श्रीमान किरण पाखरिनज्यूलाई अघि आएर यो दीप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध टक्राउँदछु। निवासी दीपक शर्माज्यूलाई पाउकष्ट गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु। बोलो श्री प्राणनाथ प्यारे की, आनन्द महाराज की। कार्यक्रमलाई सफल तुल्याउन हाम्रा आदरणीय रेसेप निवासी अनिल सरज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ र उहाँलाई पनि अघि आएर आसन ग्रहण गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु। आजको नाम गुणगान गाउँदै गाउँदै आजको हाम्रो यो कार्यक्रम हामीले सफल तुल्याउनु छ। र अब म स्वागत सम्भाषणको निम्ति मन्दिर सञ्चालन समितिका महासचिव श्रीमान पुष्पलाल छेत्रीज्यूलाई डाइसमा निम्ताउँदछु।
बोले कृष्ण कन्हैया लाल की, आज के आनंद की। सिंहासन विराजित वाङ्मय प्रतिमूर्ति स्वरूप श्री राजश्यामाजी, हृदय पटल विराजित ब्रह्मलीन 108 मङ्गलदास गुरुजीको स्मरण गर्दै गर्दै उसरी नै मेरो तारतम ज्ञानदाता गुरुजी राजप्रसाद ढुङ्गेलज्यू, जसले 1958 सालमा गुरुजी 108 मङ्गलदास गुरुजीको साथमा आएर आउनुभयो। त्यसरी नै 1968 सालमा यस भेगमा आएर बृहत रूपमा जागरणी अभियानलाई, श्री प्राणनाथजीको सन्देशलाई अगाडि बढाउँदै बढाउँदै आज हामी यो जमातमा आइपुग्ने जुन एउटा अवसर पायौँ, यसको निम्ति म परमपूज्य गुरुजी मेरो तारतम ज्ञानदाता गुरुको पुनः उहाँको चरणमा शरण पर्दै पर्दै अनि आगन्तुक सम्पूर्ण सुन्दर साथलाई नववर्ष 2022 को मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै अनि हजुरहरूको सम्पूर्ण परिवारमा 2022 साल सुखमय शान्ति र समृद्धिले छाइरहोस् भन्ने म हजुर राज्यप्रति प्रार्थना गर्दै गर्दै म सिधै स्वागत सम्भाषणमा लाग्न लागिरहेको छु समयको अभावले गर्दा। र विशेष म तपाईँहरूलाई एउटा शुभकामना के दिन चाहन्छु भनेदेखिलाई भनिन्छ, सफल रहोस् नयाँ वर्ष, सुख शान्ति छाइरहोस्, सफल रहोस् नयाँ वर्ष, सुख शान्ति छाइरहोस्, एक सुन्दर साथले अर्को सुन्दर साथको सदा साथ पाइरहोस्, एक सुन्दर साथले अर्को सुन्दर साथको सदा साथ पाइरहोस्। सुख शान्ति समृद्धि तपाईँ हाम्रो चाहना, सुख शान्ति समृद्धि तपाईँ हाम्रो चाहना, यही छ मेरो तर्फबाट हजुरहरूलाई 2022 को मङ्गलमय शुभकामना। र सुन्दर साथी, स्वागत सम्भाषणमा सर्वप्रथम म टाढाबाट आउनुभएका लाप्टा विभागका, जुन समयमा तपाईँ हामीलाई कोरोनाको त्यो महामारीमा तपाईँ हामीलाई हातमा हात लिएर काँधमा काँध लिएर जुन सहयोग र सहायता दिनुभयो, यसको निम्ति म लाप्टा विभागका आदरणीय भाइ किरण पाखरिनज्यूलाई स्वागत गर्न चाहन्छु। उसरी नै सिलगढीबाट पाल्नुभएका समाज सेवक आदरणीय दाजु दीपक शर्मा, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छु। त्यसरी नै सामाजिक सञ्जालका भाइ राजेश थापा अनि आनन्द राईलाई पनि मन्दिर सञ्चालन समिति साथै समाजको तर्फबाट स्वागत गर्दै गर्दै विशेष अनि आजको यो महत्त्वपूर्ण आध्यात्मिक कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण धर्मप्रेमी सुन्दर साथलाई स्वागत जनाउँदै जनाउँदै एउटै कुरो म भन्न चाहन्छु। सो के हो भनेदेखिलाई भनिन्छ, नयाँ वर्ष तपाईँ हामी सबैको जन्मदिन हो, केही गर्नका लागि, केही बन्नका लागि। यसैले विगतमा भएका सबै कुराहरूलाई भुलेर नयाँ काम, नयाँ सोच र नयाँ लक्ष्यको सुरुवात गरौँ। यही नै हाम्रो प्रथम लक्ष्य हो र यसलाई हामीले अगाडि बढाउँ। नयाँ वर्षले तपाईँ हामीलाई भनिन्छ, नयाँ वर्ष आयो, नयाँ वर्षले तपाईँ हामीलाई 365 पन्नाको एउटा सादा पेपर दिएको छ, एउटा सादा कपी दिएको छ। यसैले कोसिस गरौँ हर पानाहरूमा, हर त्यो पाना, सादा पानाहरूमा खुसी र मायाको शब्दहरूले त्यो शब्दहरूले त्यो सादा पेपर भरियोस् भन्ने म हजुरहरूलाई जनाउँदै जनाउँदै नयाँ सालको मतलब यो होइन कि हामीसँग एउटा नयाँ साल छ, यसको मतलब यो हो कि हामीसँग एउटा नयाँ मौका छ यो जीवनलाई अझ सुन्दर बनाउनको लागि। यसै कारण यो नयाँ साल भनेर हामी मनाउने त गर्छौँ, तर यो नयाँ सालमा हामीले एउटा सुन्दर जीवन निर्माण गर्ने एउटा सौभाग्य पाएका छौँ। र अन्तमा आजबाट आउने हरेक दिनहरूलाई म खुलेर जिउँछु, हर दिनलाई स्पेसल बनाउँछु भनेर आफैसँग प्रमिस गर्नुहोस् र राज्यप्रति पनि हामीले यही प्रार्थना गरौँ भन्ने म हजुरहरूलाई सुझाव अनि स्वागत राख्दै राख्दै मेरो यो स्वागत सम्भाषण यही नै बर्खास्त गर्न चाहन्छु। बोले श्री कृष्ण कन्हैया लाल की।
प्राणनाथ प्यारे की, आज के आनंद की।
र दाई पुष्पलाल छेत्री महासचिव सञ्चालन समितिलाई म मुरीमुरी धन्यवाद टक्राउँदै र जीवन त उतार चढाउमै चलिरहेको हुन्छ, जे नै भए पनि हाम्रो मूल लक्ष्य श्री राजजीको सेवा स्मरण हाम्रो हृदयबाट वर्षैभरि कहिले पनि नछुटियोस्, यो पनि सन्देश तपाईहरूलाई दिनको निम्ति आजको कार्यक्रम हामीले यसरी सुरु गरिरहेका छौँ। र यो स्वागत सम्भाषणपछि आउनुहोस्, अब हामी एउटा गुरु वन्दना प्रस्तुत गर्न लागिरहेछौँ र यस गुरु वन्दनालाई प्रस्तुत गर्नको निम्ति रेसेबाट पाल्नुहुने बाइजुराजका दिदीबहिनीहरूलाई एउटा गुरु वन्दना प्रस्तुत गरिदिने म अनुरोध गर्दछु।
की प्राणनाथ प्यारे की। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको वाणी बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको वाणी बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। कृष्ण नामको माला जपी जपी, राम नामको माला जपी जपी, अन्त समयमा प्राण छुटोस्, अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास हो। गुरुकै चरण मेरो हाँसी प्रयास, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। सच्चिदानन्द गुरुदेव की।
र बाइजुराजका दिदीबहिनीहरू रेसेपदेखि दुःख गरेर आएर आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउन गुरुवन्दना प्रस्तुत गरिदिनु भएकोमा हामी धेरै धेरै उहाँहरूलाई साधुवाद चढाउँदछौँ र वर्षैभरि उहाँहरूले श्री राजीको गुणगान गाउने एउटा मौका पाओस्, उहाँहरूलाई सहयोग मिलोस् र यही आशीर्वचन गुरुजीले सधैँ उहाँहरूलाई दिइरहन् भन्ने कामना राख्दै उहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउँदै र अगाडि हाम्रा सम्मानित व्यक्तित्वहरूलाई हामी चन्दन लाएर पुनः स्वागत गर्न लागिरहेछौँ र आदरणीय हाम्रा विवाह फुपूलाई चन्दन लाएर उहाँहरूलाई अभिनन्दन जनाइदिने म हार्दिक अनुरोध टक्राउँदछु। सुन्दर साथ भक्त समुदाय, आज हामीसँग धेरै लामो कार्यक्रम छैन र केही क्षण खुसी मनाऊ र तपाईँहरूले नि यसको निम्ति समयदान दिनुहोस्। हुन त समयदान दिनु धेरै गाह्रो कुरा हो, तर हामी आजको यस क्षणमा छौँ, श्री राज्यको अगाडि छौँ र आज हेर्नुहोस्, नव वर्षलाई मानिसहरूले हर्षोल्लासको साथमा मनाउनको निम्ति धेरै पैसा खर्च गरेर गाडी रिजर्भ गरी गरी टाढा गएर पनि यसलाई मनाइरहेका छन्। र हामीले एउटा सार्थक एउटा अर्थ बुझ्दाखेरि हामी जुन एउटा मार्गमा उत्रिएका छौँ र हामीले चाहिँ हाम्रो कर्तव्य चाहिँ अध्यात्मलाई नै अगाडि बढाउनु जस्तो मलाई लाग्दछ। र हामीले अन्य ठाउँतिर पिकनिक नखेलाएर हामी यसलाई नै आज हामीले एउटा वनभोज श्री राज्यसँग खेलेको लाडवन ताडवनमा हामी खेलेको हामीले अनुभव गर्नुपर्छ सुन्दर साथी। र आउनुहोस्, अब अगाडि हामी यस मन्दिर भवन कसरी बन्यो र यो एउटा सानो मन्दिरबाट यो ठुलो मन्दिरको सृजना कसरी भयो, निर्माण कसरी भयो र यसमा थुप्रै कुराहरू छन् र यो कुराहरूलाई विस्तृत रूपमा एउटा जानकारी दिन पनि हामीलाई एकदमै जरुरी छ। र यो मन्दिर निर्माण गर्नु पर्दाखेरि हाम्रा सेवाका हातहरू अनगन्ती छन् हामीसँग र त्यो अनगन्ती हातहरूलाई हामीले सम्मान गर्नै पर्छ। हामीले उहाँहरूलाई कहिले पनि बिर्सनु हुँदैन। त्यसै कारण हाम्रा मन्दिर निर्माण समितिका त्यसताका हाम्रा यस पदाधिकारी श्रीमान अम्बर थापाज्यू, साथै उहाँका सहयोगी, साथै हाम्रा आदरणीय भाइ दुष्यन्त रामदामुज्यूले धेरैभन्दा धेरै समय दिएर कष्ट गरेर एउटा पुस्तिका तयार पारेका छन् र त्यो पुस्तिकाको पनि आज हामी लोकार्पण गर्न लागिरहेका छौँ। र यो हामी जति पनि सुन्दर साथ छौँ, जति पनि हामी सेवा जसले दिनुभएको छ उहाँहरूलाई हामी आज प्रदान गर्नेछौँ। र अगाडिको कार्यक्रम यही पुस्तिका लोकार्पण रहेको छ र यो पुस्तिका कस्तो प्रकारले तयारी भयो र यो निर्माण गर्दाखेरि कस्तो कस्तो कष्ट पर्यो भन्ने कुराहरू हामी पछाडिबाट सुन्नेछौँ। सर्वप्रथम यो पुस्तिकालाई लोकार्पण गर्नको निम्ति म लोकार्पण अथवा विमोचन गर्नको निम्ति श्रीमान एसडी मोक्तान, दिलीप गुरुङ, अम्बरबहादुर छेत्री, बीबी मिश्र, श्रीमान किरण पाखरिङज्यू, एनबी गुरुङज्यू, पीएस छेत्री, सुजित थापा, अनिल छेत्री, मन्जित थापा, मुन्ना तामाङ, चन्द्रकला छेत्री अनि दीपक शर्मा, उहाँहरूलाई केही क्षण अगाडि आएर यो कार्यक्रम सफल बनाइदिने म हार्दिक अनुरोध गर्दछु। पारेर आज हामीले यो पुस्तक विमोचन गर्न लागिरहेका छौँ। लौ त सुन्दर साथजी, अब हामीले यो मन्दिर निर्माणको जुन एउटा पुस्तिका छ र यो तपाईहरूको विमोचन पछाडि हात हातमा आउनेछ र हजुरहरू स्वयंले पढेर यसलाई बुझ्नुहुनेछ र तपाईहरूले देखिरहनु भएको छ। र यो हाम्रो मन्दिर निर्माणमा सेवा पुर्याउने जति पनि महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको कदर गर्दै आजको यो पुस्तिका लोकार्पण भइरहेको छ र हजुरहरू सम्पूर्णले जोरदार थप्पडी पनि मारिदिने म यहाँबाट र हजुरहरूको ताली बजिरहोस्। र यो ताली हाम्रो लागि होइन, जुन त्यो हृदयदेखि निस्केको भावना थियो, सेवा थियो, उहाँहरूको लागि यो ताली बजिरहेको छ। साथै यो पुस्तिकाको औपचारिक घोषणा, विमोचन भएको घोषणा आदरणीय दाई श्रीमान सुजित थापाज्यूले सुजित थापाज्यूकन घोषणा गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु।
सिंहासनमा विराजित श्री राजश्यामाजी अनि सबैको हृदयमा रहनुहुने गुरुजी श्री 108 मङ्गलदासजी महाराज अनि हाम्रो विशिष्ट अतिथिगण, आजको सभालाई अध्यक्षता दिइरहनुहुने अध्यक्ष महोदय अनि सम्पूर्ण सुन्दर साथ गणमा मेरो सर्वप्रथम प्रणाम। सबैलाई प्रणाम गर्छु, प्रणाम। आज श्रीकृष्ण प्रणामी मन्दिर रम्बी विभाग मङ्पुद्वारा तयार गरिएको एउटा पुस्तिका जसको नाम छ मन्दिर निर्माण आय व्ययको फाँटोरी एवं लेखन सङ्कलन आजदेखि अहिलेदेखि सार्वजनिकरण गरिएको, लोकार्पण गरिएको घोषणा गर्दछु। प्रणाम।
म समितिको पक्षमा, सम्पूर्ण रम्बी बिचकमान सुन्दर साथको पक्षमा हार्दिक आभार व्यक्त गर्दछु र हजुरहरूले केही क्षणमा यो पुस्तक आफ्नो आफ्नो हातमा पाउन सक्नुहुनेछ। हजुरहरू धैर्य धारण गरेर बस्दिनुहोला। र अगावै मैले भनिहालेँ, यस पुस्तकलाई तयारी पार्नको निम्ति आदरणीय हाम्रा काका अम्बर थापाज्यू साथै आदरणीय भाइ दुष्यन्त थापाले धेरै नै धेरै भन्दा धेरै कष्ट गर्नुभएको छ र यो पुस्तकको बारेमा प्रकाश पार्नको निम्ति दुई शब्द हामीले जनाउनै पर्छ हजुरहरूलाई। र यो पुस्तकमाथि दुई शब्द प्रकाश पार्न म आदरणीय भाइ दुष्यन्त रामुदामुज्यूलाई केही क्षण डाइसमा निम्ताउँदछु।
सच्चिदानन्द गुरुदेव की। सिंहासनमा विराजमान राजश्यामाजी, सबैको हृदय अन्तस्करणमा रहनुहुने प्रातः स्मरणीय परम वन्दनीय ब्रह्मलीन गुरुजी 108 मङ्गलदास महाराजजी, यसरी नै आजको यस महत्त्वपूर्ण यो नयाँ वर्षको यो कार्यक्रममा को माननीय अध्यक्ष महोदय, सम्मानित व्यक्तित्व आदरणीय दाई किरण पाखरिङज्यू, सिलगढीबाट आउनुभएका धर्मनिष्ठ धर्मप्राण कर्तव्यनिष्ठ सुन्दर साथ माननीय दीपक शर्मा, श्रीकृष्ण गीता मन्दिर रेसेप मन्दिर सञ्चालन समितिका अध्यक्ष आदरणीय अनिल छेत्रीज्यू अनि रन्जु भेली रेसेप लाब्दा सम्पूर्ण भेगबाट आउनुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरूमा मेरो सर्वप्रथम कोटि कोटि प्रणाम टलाउँदछु। प्रणाम। र विशेष म यहाँ मलाई मन्दिर निर्माण समिति 2017-18 मन्दिर निर्माण समितिका अध्यक्ष आदरणीय काका हजुर अम्बरबहादुर छेत्री, मूल सचिव दिपेन थापा, कोषाध्यक्ष आदरणीय दाई विनय गुरुङ, उहाँहरूको समयकालमा यो मन्दिरले पूर्ण रूपमा यो गजुरसहित निर्माण भयो। यो एउटा ऐतिहासिक कर्म हो र आदरणीय काका हजुर अम्बरबहादुर छेत्रीले हामीले पहिलोचोटि अनि दोस्रोचोटि गरेर यो श्रीकृष्ण मन्दिर निर्माणको दुई भाग छ भनौँ, पहिलो एपिसोड र दोस्रो एपिसोड। र पहिलो जुन चरणको निर्माण समिति बर्खास्त गरिसकेपछि दोस्रो जुन निर्माण समिति गठन भयो, त्यो समितिले आफ्नो बहुमूल्य समय मन्दिरको निम्ति फुर्मास गरेर दिनरात लागि परेर यो मन्दिर यसरी पूर्णाङ्क रूपमा जुन बनियो, यसको श्रेय मन्दिर सञ्चालन समितिलाई अवश्य जाँदछ। र उहाँहरूको सोच मन्दिर निर्माण गरिसकेपछि यो पुस्तिका मन्दिर निर्माण सन्दर्भमा मङ्पु बिचकमान मात्र नभएर मङ्पुदेखि टाढा टाढाबाट पनि सुन्दर साथहरूले यस मन्दिर निर्माणको निम्ति निस्वार्थ रूपमा आफ्नो तन मन धनले सेवा दिनुभएको छ। अर्थ सेवा, सरसामानदेखि लिएर आफ्नो धामवासी पूजनीयहरूको स्मृतिमा यो जति पनि सरसामानहरू दिनुभएको छ, ती सरसामान दाताहरूको अनि अर्थदाताहरूको एउटा ऐतिहासिक यो मन्दिरसँग जोडिएको एउटा भावनात्मक नभएर श्रद्धापूर्वक जोडिएको जुन सम्बन्धलाई, उहाँहरूको जुन सहयोगलाई हामीले त्यसै खेरो जानु दिनु हुँदैन। भतिस यसलाई हामीले एउटा सानो पुस्तिकामा छापेर उहाँहरूको कृति, उहाँहरूको योगदानलाई हामीले कदर मूल्याङ्कन गर्नै पर्दछ भनेर आदरणीय अध्यक्ष निर्माण समिति अम्बरबहादुर छेत्रीले जुन एउटा अठोट गर्नुभयो, उहाँको यो अठोट आज यहाँ सार्थक भएको छ। र यसको निम्ति यो पुस्तिका यहाँ लोकार्पण हुनु, आज तपाईँहरू समक्षमा आउनु, यो मन्दिर निर्माण समितिले गरेको कार्य प्रणालीको एउटा विस्तृत फाँटवारी सँगै निर्माण समितिको एउटा पारदर्शिता भन्ने कुरो यहाँबाट सिकाउँदछ। जति पनि राशिहरू, अर्थजानहरू यहाँ प्राप्त भएको छ, त्यसलाई यहाँनिर त्यही रूपमा हामीले यहाँ राखेका छौँ। र सम्पूर्ण यो जुन सेवकहरूलाई म यहाँबाट सहृदय आभार व्यक्त गर्दछु। यो किताबमाथि धेरथोर भनिरहन केही पर्दैन र म एकपल्ट आदरणीय मन्दिर निर्माण समितिका अध्यक्ष माननीय अम्बरबहादुर छेत्रीको जुन उत्साह, जुन एउटा योगदान छ, यसको निम्ति तपाईँहरू सबैले एकपल्ट जोडले ताली बजाएर उहाँको मनोबल अझ बढाइदिनु हुन म यहाँबाट अनुरोध गर्दछु। र यो पुस्तिका एउटा हरिसाबको मात्रैको निम्ति तयार गर्नुपर्छ भन्ने जुन त्यो एउटा सोच, त्यो पहिला तयारी थियो, त्यसलाई होइन, यो हरिसाब सँगसँगै हाम्रो पनि अलिकति यो मन्दिर निर्माणसँग सम्बन्धित कुराहरू पनि लेखौँ न भन्ने यहाँ भयो र यो लेखहरू आइसकेपछि यसको सम्पादन गर्ने एउटा दायित्व हुँदछ र यसको सम्पादनको एउटा कार्यको एउटा जुन जिम्मेवारी निर्माण समितिले मलाई दिनुभयो, यसको निम्ति म निर्माण समितिलाई म यहाँबाट धेरै धेरै साधुवाद चढाउँदछु। र मलाई यो पुस्तिका तयार गर्नमा मलाई धेरै सहयोग पुर्याउनु भयो। यहाँ हरिसाबको निम्ति जुन यो एउटा लेखहरू, दस्तावेजहरू, कतिवटा कुराहरूलाई यहाँनिर मलाई प्राप्त भयो। यसमा अझै मलाई थप कुरो यो मन्दिरको तपाईँहरू सबैले पढ्नुहुन्छ, तपाईँहरूले पाउनुहुनेछ। घर घरमा लगेर यसलाई कहाँ गल्ती के कस्तो छ यसको क्रिया प्रतिक्रियाहरू तपाईँहरूले आउँदो दिनमा अवश्य दिनुहुन्छ। मलाई यो लेख तयार पर्दाखेरि एउटा मजा लागेको कुरो के हो भनेदेखि म यहाँ हजुर समक्ष प्रस्तुत गर्दै के भन्न चाहन्छु भने अम्बरबहादुर छेत्री यो मन्दिरको एउटा जुन इन्जिनियर भन्दा पनि सुपिरियर एउटा उहाँको टाकटुकै चल्थ्यो यहाँनिर। अब उहाँको जुन कहाँ के पुग्दैन के पुग्दैन, घरि के गर्नु, उहाँको त्यो भनौँ भने उहाँको त्यो क्षमा भनेको काकालाई सर्काएको जस्तो हुन्छ कि, तर यो सर्काएको होइन। म उहाँको मैले जुन कर्मको म यहाँ प्रशंसा गरेको हो र उहाँको यो जुन कार्य क्षेत्रलाई हेरेर हाम्रो मन्दिरको जुन पुजारी, यो मन्दिरको जुन यो भूमिदाता आदरणीय बडा हजुर बीबी मिश्रज्यूले अम्बरबहादुर थापाप्रति समर्पित श्लोकै लेखेको छ। तपाईँले हेर्नुहोस्, सुन्नुहोस्, अब यो राम्ररी सुन्नुहोस्, श्लोक कस्तो छ भनेदेखि अम्बरबहादुर थापाप्रति समर्पित श्लोक यो पठन गरेर म यहाँबाट बिदा लिन्छु। म बेसी तपाईँहरूको समय लिँदिनँ, सबैलाई टाढो टाढो आफ्नो आफ्नो घर पुग्नु पर्नेछ। अम्बरबहादुर थापाप्रति समर्पित श्लोक बीबी मिश्र। सेवा गर्न मनुष्यको तन मिल्यो बन्ने विचारिकन, सेवामा कटिबद्ध भई अघि बढे लाएर तन मन धन। सेवाले गर्दा ज्ञान मिल्छ, सजिलै शक्ति छ सेवामा, व्यर्थै जीवन बन्न पर्छ सेवा बिनाको यहाँ। नासवर चिज सकिन्छ केही दिनमा साँचो भनी जानी ल्याऊ, साँचो कृति रहन्छ अम्बर बनी संसारमा मानिल्याऊ। दैविक शक्ति मिल्यो अम्बरजीमा सत्कार्य गर्नुभयो, बन्यो जीवन धन्य धन्य यसरी कर्तव्य पुरा भयो। नाता गोता हजुर गुरु सधैँ हजुरमा आशिष भर्दै रहन्, सारा धार्मिक सुन्दर साथहरूले यो कृति गाउँदै रहन्। यसैमा थपियो महल गजबको मन्दिर अनि गजुर, गुरु भक्ति मिल्यो दया पनि भयो सिद्धि पुरा भो हजुर। माता धन्य हुन् पिता पनि हुन् सत, आफ्नो प्रीतिहरू जति थिए संसार तर्ने भए। धेरै धेरै शुभकामना दिउँ म त अम्बरजीमा पनि, सारा सुन्दर साथ मिली सधैँ प्रणाम चढाउ भनी। श्रीकृष्ण प्रभुको सधैँ हर घडी आशिष मिल्दै रहोस्, छोरा नाता पनातीमा पनि पछि यो कृति आलै रहोस्। यस्तो उत्तम कार्य लेखेर पनि सकिन्न कहिले पनि, छोटो भाउ अपार सम्झिनु होला बिन्ती छ मेरो भनी। मन्दिर नै घर हो मिश्र हो थर, नाम चाहिँ बीबी सम्झिनु, छोटो कृति लेखे त अम्बरजीमा भुलचुक भए माफी दिनु। र यति सुन्दर यहाँ बीबी मिश्रज्यूले श्रद्धापूर्वक अम्बर थापाप्रति यो सृजना यहाँ पस्किनु भएको छ। र म जाँदा जाँदै यो मन्दिर जुन आज हामीसित छ र यो एउटा भव्य मन्दिर र सुन्दर साथको जमात, यति ठुलो जमात हाम्रो दिवंगत ती श्रद्धालु धर्मप्राण सुन्दर साथ जो परमधाम गमन भइसक्नु भएको छ, उहाँहरूलाई पनि म यतिखेर यहाँनिर जुन सम्झना गर्दछु। साथै यो मन्दिर निर्माण गर्नको निम्ति 1973 सालको दशकतिर यो यहाँ श्रीकृष्ण प्रणामीको मन्दिर बनिनुपर्छ भनेर सर्वप्रथम यो भेगमा प्रणामी धर्म प्रचार प्रसारमा आउनुहुने आदरणीय पूज्यवर गुरुजी राजदास ढुङ्गेलज्यूलाई पनि म यस घडी सादर सम्झनामा राख्दछु, किनकि यो मन्दिर घडेटी भूमि पूजाको निम्ति गुरुजीले आदरणीय बडा हजुरलाई 1000 रुपियाँ अर्थ प्रदान गरेर यो मन्दिरको शिलान्यास भएको इतिहास हामीसित छ। साथै हामी अब एउटा छोटो पुछारमा म एउटा कुरा भन्न चाहन्छु, त्यो के भनेदेखि हामी यति भव्य मन्दिर छ, हामी सुन्दर साथ यत्रो जमात छौँ, रेसेप बिचकमान। अब रेसेपको आउँदो जुन 12 जनवरीदेखि पनि त्यसमा भव्य एउटा सप्त दिवसीय कार्यक्रम त्यहाँनिर आयोजना गरिएको छ। यो एउटा मङ्पुको प्रणामी धर्मको एउटा ऐतिहासिक गरिमा हो। र अब यहाँनिर मलाई एउटा कुरा भन्न मन लागेको कुरो चाहिँ, हामी यति सुन्दर मन्दिरभित्र छौँ, हामी यति सुन्दर साथ छौँ, हामीलाई सुन्दर साथ कहलाइन्छ, हामीलाई सम्बोधनमा सुन्दर साथ हुन्छ, तर सुन्दर साथ हामी अहिले छातीमा हात राखेर सोच्छौँ साँच्चै सुन्दर साथै भएर बसेका छौँ कि त? हामीमा सब कुछ छ, हामीमा मन्दिर छ, हाम्रोमा गुरुजन छ, हामीमा त्याग छ, समर्पण छ। हामी जब जागनी हुँदाखेरि गुरुजीकोबाट हामीले कण्ठी धारण गर्दाखेरि हामीलाई खानपानमा सर्वप्रथम परहेज गरेको छ। माछ मछलीदेखि लिएर तमाखु, यो जुन रक्सी सेवन विभिन्न कुराहरूबाट हामीलाई सावधानी गराएर मात्रै हामीलाई पक्का सुन्दर साथ भनेर हामीलाई यहाँनिर हामीलाई यो जुन हामीले सुन्दर साथको नाम पाएका छौँ। तर आज हामी सुन्दर साथ पक्का छौँ कि त? हामी कता कता असुन्दर त भएको छैनौँ हाम्रो व्यवहारले, खानपिनले, आचरणले। यो विषयमा गम्भीर समयमा नै हामीले यसलाई चिन्तन मनन गर्नुपर्दछ। सुन्दर साथजी, यसलाई कुनै अन्यथा नलिनुहोस्। मैले जुन हाम्रो यो जुन म अघि आनन्द दादाको सँग पनि म यो विषयमा बात मार्दै थिएँ, म तपाईँहरूलाई आजको यो पहिलो जनवरीको दिन म एउटा अठोट गर्दछु यस मन्दिरबाट। यो जुन मन्दिर निर्माणको जुन एउटा सङ्कलन एउटा छाप्ने मलाई जुन दायित्व दिनुभयो, यसलाई सिरोपर गर्दै मेरोमा अझ एउटा थप ऊर्जा प्राप्त भएको छ। हाम्रो प्रणामी धर्मका अग्रज यस भेगका ब्रह्मलीन गुरुजीमाथि एउटा शोध गर्ने विषय आएको छ। गुरुजीमाथि धेरै कुरा गर्नु बाँकी छ। गुरुजीलाई हामीले मन्दिरमा हृदयमा मात्र सीमित नराखेर अब प्रचार प्रसारमा पनि जानुपर्दछ भन्ने मेरो यो जुन अठोट सँगसँगै तपाईँहरू सबैलाई यो नयाँ वर्षले सुख समृद्धि प्राप्त होस्, तपाईँहरूको जीवन सफल होस् भन्ने मङ्गलमय शुभेच्छा राख्दै मेरो यो दुई शब्दलाई म यहीँ शेष गर्न चाहँदछु। जय जयकारको साथमा सच्चिदानन्द गुरुदेव की प्रणाम।